दर्शकवृन्द नमस्कार। फ्रान्सले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको मापदण्डमा आधारित 5 मुख्य युक्रेनी आणविक केन्द्रहरूको सुरक्षा गर्न आफ्ना साझेदारहरूलाई विशेष कदम प्रस्ताव भएको छ। एलिसी दरबारले शुक्रबार दिएको जानकारी अनुसार पेरिसले त्यसको तयारी गरिरहेको छ। युक्रेनमा 4 सक्रिय आणविक ऊर्जा प्लान्टहरू जपोरिजिमा, खमेलनित्स्की, रिभे र दक्षिण युक्रेनमा छन्। चोर्नोबिलमा रहेको पाँचौं प्लान्ट हाल सिल गरिएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका निर्देशकसँग भेट गरेको उल्लेख गर्दै एलिसी दरबारद्वारा जारी विज्ञप्तिमा भनिएको छ, केही घण्टामा फ्रान्सले प्राविधिक मापदण्डमा आधारित युक्रेनको 5 मुख्य आणविक वस्तुहरूको सुरक्षा प्रदान गर्न आफ्ना मुख्य साझेदारहरूलाई ठोस उपायहरू प्रस्ताव गर्नेछ। उता युक्रेनले राष्ट्रपति भ्लादिमिर जेलेन्स्की पोल्यान्ड भागेको रसियाको दाबीलाई अस्वीकार गरेको छ। जेलेन्स्कीले आफू भागेर पोल्यान्ड नगएको तर युक्रेनमै रहेको बताएका छन्। युक्रेनका राष्ट्रपति जेलेन्स्कीको कार्यकालले पनि राष्ट्रपति जेलेन्स्की किभमा रहेको दावी गरेको छ। उनले भनेका छन्, युक्रेन बाहेक कतै गएका छैनौँ। यसअघि रुसले जेलेन्स्की युक्रेन छोडेर पोल्यान्ड गएको दावी गरेको थियो। जेलेन्स्कीले आफू भागेर पोल्यान्ड नगएको भन्दै नयाँ भिडियो सार्वजनिक गरेका छन्। यस क्रममा उनले युरोपेली देशहरूमा युक्रेनको समर्थनमा आउन अपिल गरेका छन्। युक्रेनको संसदले राष्ट्रपति जेलेन्स्की नभागेको, उनी राजधानी किभमा रहेको पुष्टि गरेको हो। युक्रेनले बारम्बार रुसले जेलेन्स्कीलाई मार्ने प्रयास गरिरहेको दावी गर्दै आएको छ। युक्रेनको राष्ट्रपति निवास नजिक रकेटको टुक्रा पनि भेटिएको थियो। उक्त घटनाप्रति जिस्काउँदै जेलेन्स्कीले लक्ष्य छुटेको बताएका छन्। यस्तै युक्रेनमा जारी युद्धका क्रममा एकजना बेलायती पत्रकार घाइते भएका छन्। राजधानी किभमा निरन्तर आक्रमणमा उनी घाइते भएका हुन्। उनको पिठ्युमा एक गोली लागेको जनाइएको छ। उनको साथमा रहेका क्यामेरा पर्सन रिची मोक्सरलाई लागेको दुईवटा गोली सुरक्षा कवचले बचाएको बीबीसीले उल्लेख गरेको छ। गाडीमा रहेका बेला कसैले धराप थापेको र आक्रमणमा परेको जनाइएको छ। उनीहरू चढेको कारमा आक्रमण भएपछि उनीहरू नजिकै रहेको औद्योगिक भवनमा लुक्न गएको र केही समयपछि उनीहरूलाई युक्रेनी प्रहरीले उद्धार गरेको समाचार छ। हाल उनी बेलायत फर्किसकेका छन्। यस्तै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले राष्ट्रपति कार्यालयमा रकेट हमला भएको आरोप लगाएका छन्। रुसी सेनाले सैन्य कारबाही गरेपछि युद्ध निम्तिएको युक्रेनमा राष्ट्रपति जेलेन्स्कीको हत्या गर्न रकेट हमला भएको दावी गरिएको छ। राष्ट्रपति भवन वरिपरि रकेटका टुक्रा भेटिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रकेट हमलापछि प्रतिक्रिया दिँदै राष्ट्रपति जेलेन्स्कीले निशाना चुकेको बताएका छन्। उता रुसले भने कुनै पनि रकेट हमला नगरेको दावी गरेको छ। युद्ध सुरु भएकै दशौं दिनसम्म रुसले युक्रेनका विभिन्न सहरमा कब्जा गरिसकेको छ। यस्तै युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपको आकाशमा हवाई प्रतिबन्ध नलगाएको भन्दै पश्चिमा देशहरूको आलोचना गरेका छन्। यसैगरी राष्ट्रपति जेलेन्स्कीका एकजना सल्लाहकारले रुससँग लड्न आफूहरूले विशेष रणनीति बनाएको भन्दै रुसी सेनालाई परास्त गर्ने दावी गरेका छन्। रुसले आक्रमण गरेदेखि युक्रेनले आफ्नो देशको आकाशमा नो फ्लाइ जोन बनाउन माग गर्दै आएको छ। तर यसो गर्दा रुस युक्रेन युद्ध अन्य देशमा पनि फैलिन सक्ने भन्दै नेटो गठबन्धनले नो फ्लाइ जोन घोषणा गर्न अस्वीकार गर्दै आएको छ। यसप्रति युक्रेनका राष्ट्रपति जेलेन्स्कीले आक्रोश प्रकट गर्दै आएका छन्। एक भिडियो सन्देश मार्फत युक्रेनी जनतालाई सम्बोधन गर्ने क्रममा उनले नो फ्लाइ जोन लागू नगर्दा युक्रेनमा रुस थप आक्रामक बन्दै जाने उल्लेख गरेका छन्। साथै उनले युक्रेनमा आक्रमण गर्न पश्चिमा देशहरूले रुसलाई लाइसेन्स दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। राजधानी किएभबाट जारी गरिएको भिडियो सन्देशमा जेलेन्स्कीले भनेका छन्, आज नेटो गठबन्धनको नेतृत्व नो फ्लाइ जोन लागू गर्न अस्वीकार गरेर रुसलाई युक्रेनका सहर र गाउँहरूमा बमबारी जारी राख्न अनुमति दिएको छ। युक्रेनमा गरिएको आक्रमणको पश्चिमा देशहरूले विरोध गर्दै हतियार सहयोग गरे पनि रुसी सेनासँग लड्न आफ्ना सैनिक भने पठाएका छैनन्। यसअघि नेटोका महासचिव एस स्टोल्टेनबर्गले युक्रेनको भयावह अवस्थाबारे थाहा हुँदाहुँदै पनि नो फ्लाइ जोन घोषणा गर्न नसकिने बताएका थिए। पश्चिमा देशका नेताहरूले नो फ्लाइ जोन बनाउँदा रुसले पश्चिमी देशका विमानलाई आक्रमण गर्ने र युद्ध झन भयावह हुन सक्ने बताउने गरेका छन्। रुस युक्रेन युद्ध चर्किँदै गएपछि युरोपेली देशको सुरक्षाका लागि भन्दै नेटोले पूर्वी युरोपमा विशेष तालिम प्राप्त सेनाको तैनाती भने बढाएको छ। साथै युरोपको आकाशमा हवाई गस्ती पनि गरिएको छ। यसैबीच युक्रेनका राष्ट्रपतिका एक सल्लाहकार एलेक्सेई एरेस्टोभिचले रुसी सेनालाई परास्त गर्ने दावी गरेका छन्। उनले फेसबुकमा एक लामो सन्देश पोस्ट गर्दै युक्रेनी सेना र जनताको प्रतिरोधले रुसी सेनालाई समाप्त पारिदिने दावी गरेका हुन्। रुसी सेना बलियो नभई विशाल मात्र रहेको भन्दै उनले लेखेका छन्, हामीले एक खास रणनीति बनाएका छौँ जसको प्रभाव देखिएको छ। उनले युक्रेन भाग्यले वा संयोगले मात्र नझुकेको बताउँदै उनले भनेका छन्, विदेशी रक्षा अधिकारी युक्रेनको सेनाको शक्ति र नेतृत्व देखेर चकित परेका छन्। रुसले युक्रेनमा आक्रमण गर्दा तयारीका लागि आफूहरूसँग धेरै समय नभए पनि युद्ध क्षेत्रमा आफूहरू सफल भएको दावी गर्दै राष्ट्रपतिका सल्लाहकार एरेस्टोभिचले भनेका छन्, पुटिनका 10 मध्ये 8 सेना युक्रेनमा छन्। यसैबीच रुस र युक्रेन बीच युद्ध जारी रहेका बेला नेटो सेनाको नाम चर्चामा आएको छ। अमेरिका नेतृत्वको सैन्य गठबन्धन नेटोमा युक्रेन आबद्ध हुन खोज्दा आक्रोशित रुसले आक्रमण गरेको पृष्ठभूमिमा रुसलाई ठेगान लगाउन नेटो सेना युक्रेनभित्र घुसिरहेको दावी गरिएको छ। रुसको गुप्तचर निकायले नेटो सेनाका आतंककारीहरू युक्रेनमा प्रवेश गरेर रुस विरुद्ध रणनीति बनाइरहेका दावी गरिएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्धमा सहयोग गर्न अमेरिका, नेटो लगायत अन्तर्राष्ट्रिय निकायलाई आह्वान गर्दै आएका छन्। युक्रेन नेटो गठबन्धनमा आबद्ध भएमा आफू अप्ठ्यारोमा पर्ने डरले रुसले युद्ध सुरु गरेको हो। रुसले लगातार आक्रमण गरिराख्दा समेत युक्रेन डटेर प्रतिरक्षा गरिरहेको छ। यसैबीच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको हत्या गर्न रुसले छुट्टै टोली परिचालन गरेको रिपोर्ट समेत सार्वजनिकमा आएका छन्। राष्ट्रपति जेलेन्स्कीलाई मार्न 3 पटक गरिएका प्रयास असफल भइरहेका र जेलेन्स्की कहाँ लुकेर बसेका छन् भन्ने रुसी सेनाले पत्ता लगाउन नसकेको रिपोर्टमा उल्लेख छ। उता युक्रेनी आकाशलाई विदेशी उडान निषेधित क्षेत्र लागू नगर्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोले बताएको छ। नेटोको महासचिवले शुक्रबार किभमा रुसको बमबारी रोक्न सहयोग गर्न आह्वान गरेपछि गठबन्धनले युक्रेनमाथि उडान निषेधित क्षेत्र लागू नगर्ने बताएको हो। उडान निषेधित क्षेत्र कार्यान्वयन गरेमा नेटो सैनिक विमानलाई युक्रेनको आकाशमा पठाउनु र त्यसपछि रुसी विमानलाई झार्नुपर्ने स्टोल्टेनबर्गको नेटो विदेश मन्त्रीसँग बैठकमा बताएका छन्। यदि हामीले त्यो गर्यौं भने हामीले युरोपमा युद्धको अन्त्य गर्न सक्ने केही कुरा हुने छैन। यदि हामीले त्यसो गर्न सक्यौँ भने हामीले युरोपमा युद्धको अन्त्य गर्न सक्ने केही हुने छैन। युरोपमा थुप्रै राष्ट्रहरू समावेश छन् र यसले गर्दा युरोपलाई पनि युद्धमा धकेल्ने छ र मानव दुःख कष्ट थप चर्किन सक्छ। त्यसैले हामीले यो अप्रिय निर्णय लिन सकेका छैनौँ। युक्रेनको नेतृत्वले देशभरका सहरहरूमा अन्धाधुन्द बम विस्फोट रोक्न सहयोग गर्न अपिल गरे तापनि अमेरिकी नेतृत्वमा रहेको समूह नेटोले युक्रेनबारे आफ्नो अडान राखेको हो। स्टोल्टेनबर्गले भने, रुसी सशस्त्र फौजले भारी हतियार ल्याएर देशभरि आक्रमण गरिरहँदा मृत्यु, पीडा र विनाशको कारण आउने दिनहरू अझ खराब हुने सम्भावना छ। युक्रेनी विदेश मन्त्री दिमिट्रो कुलेबाले किभको भिडियो लिङ्क मार्फत सहयोगी नेटो गठबन्धनलाई सम्बोधन गरेका थिए। सम्बोधनपछि गरेको ट्विटमा उनले नेटोलाई सङ्केत गर्दै भने, धेरै ढिला हुनुभन्दा पहिले अहिले नै निर्णय गर्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई सिरियाको अवस्थामा परिणत गर्नबाट रोक्नुहोस्। हामी लड्न तयार छौँ, हामी लडिरहनेछौँ, तर अहिले हामीलाई ठोस, दृढ र छिटो छिटो मद्दत दिन हामी साझेदारहरूलाई आग्रह गर्न चाहन्छौँ। नेटो सदस्यहरूले गठबन्धनको घेरालाई बलियो बनाउन पूर्वी युरोपमा हजारौं फौजलाई पठाएको छ, तर सैनिक नै उतार्न अस्वीकार गरिरहेको छ। यही बीचमा रुससँग डटेर युद्ध गरिरहेका युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको हत्या गर्ने प्रयास 3 पटक असफल भएको छ। रुसले राष्ट्रपति जेलेन्स्की सहित युक्रेनका 24 उच्च अधिकारीको हत्या गर्न छुट्टै सैन्य टोली परिचालन गरेको टाइम्स अफ लन्डनले समाचार प्रकाशित गरेको छ। रुसी टोलीले 24 फेब्रुअरीदेखि हालसम्म जेलेन्स्कीलाई मार्न 3 पटक प्रयास गरे पनि असफल भएको छ। रुसी टोलीले जेलेन्स्की रहेको ठाउँ यकिन गर्न नसक्दा असफल भएको युक्रेनका अधिकारीले बताएका छन्। जेलेन्स्की कहाँ लुकेका छन्, सबैतिर चासो छ, तर उनी गोप्य ठाउँबाट रुस विरुद्ध युद्ध रणनीति बनाइरहेको रिपोर्टमा उल्लेख छ। युक्रेनमाथि रुसले सैन्य हमला गरेको 10औं दिनसम्म राष्ट्रपति जेलेन्स्की डटेर युद्ध गरिरहेका छन्। रुसी सेनाले विभिन्न सहरमा कब्जा जमाउँदै गएको छ भने युद्ध झन्झन खतरनाक हुँदै गएको छ। रुसले जेलेन्स्कीलाई राजधानी किभ छाड्न चेतावनी दिएको थियो। त्यसपछि जेलेन्स्कीले राजधानी किभ छाडे कि किभमै छन् सर्वत्र चासोको विषय बनेको छ। उता युक्रेनमा रुसले आक्रमण गरेको केही दिनमै एउटा अनौठो उपनाम पाएका एक युक्रेनी पाइलट युद्धकालीन हिरो बनेका छन्। गोस्ट अफ किभ अर्थात् किभको भूत उपनामधारी ती लडाकु विमानका पाइलट एक्लैले थुप्रै रुसी लडाकु विमान खसालेका छन्। उनको वीरगाथा युक्रेनको आधिकारिक ट्विटरमा 17 फेब्रुअरीमा अपलोड गरिएको छ। रोमाञ्चक सङ्गीतमय भिडियोमा उनले निकै कुशलतापूर्वक युक्रेनी आकाशमा विमान उडाइरहेको र उनको वरपरका शत्रु विमानहरू विस्फोट भइरहेको देखिन्छन्। युक्रेनको प्रमुख सुरक्षा निकाय अर्थात् युक्रेन सुरक्षा सेवाले पनि 7 लाखभन्दा बढी सब्सक्राइबर रहेको आफ्नो आधिकारिक टेलिग्राम च्यानलमा उनको कथा प्रसारण गरेको छ। शक्तिशाली रुसी वायु सैनिक फौजलाई मात खुवाइरहेको एकल पाइलटको कथा अनलाइनमा निकै लोकप्रिय भएको छ। ट्विटरमा गेस्ट अफ किभका भिडियोहरू हेर्नेको सङ्ख्या 93 लाख नाघिसकेको छ। फेसबुक ग्रुपहरूमा पनि ती भिडियो फलोवरको सङ्ख्या 71 करोड 70 लाख पुगिसकेको छ। त्यस्तै यी युक्रेनी लडाकु पाइलटको भिडियो हेर्नेको सङ्ख्या 65 लाख पुगेको छ। यसैगरी #GhostKyiv सहितका टिकटक भिडियोहरू हेर्ने सङ्ख्या पनि 20 करोड पुगिसकेको छ। तर गोस्ट अफ किभ केवल कहानी मात्र हुन सक्ने डर पनि रहेको छ। युद्धको सिलसिलामा रुसी विमानहरू ध्वस्त भएको खबर बाहिर आएका छन्, तर गोस्ट अफ किभ केवल कहानी मात्र हुन सक्ने पनि डर भइरहेको छ। युद्धको सिलसिलामा रुसी विमानहरू ध्वस्त भएको खबर बाहिर आएको छ।